बोनस पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ। 20% बोनस पाउनै पर्छ, पाउनै पर्छ, पाउनै पर्छ। समस्त मजदुर एक हो, एक हो, एक हो। समस्त मजदुर एक हो, एक हो, एक हो। सम्पूर्ण मेरा प्यारा श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई म मणि लामाको तर्फबाट एकदमै तपाईहरुलाई नम्र निवेदनसँग तपाईहरुलाई म एउटा अभिवादन टक्राउँदैछु। र विशेष हाम्रो यो पूजा बोनस विषय लिएर हाम्रो समन्वय कमिटीको तर्फबाट आन्दोलन चलिरहेको कुराहरू तपाईहरुलाई सर्वविदितै छ है। र अहिलेसम्ममा मालिक पक्षहरू हामीले जुन चाहिँ डिमान्ड गरेको अनुसार त्यो डिमान्डमा उहाँहरू आउनु सकेको छैन र जति पनि मिटिङहरू बसिँदैछ है सिलगढीको डागापुरमा, त्यो सबै विफल भएर गइरहेको छ। र आज हामी सम्पूर्ण कमानवासीहरू, हामी श्रमिक दाजुभाइ दिदीबहिनीहरू एक भएर यो आन्दोलनमा लडिरहेका छौँ। र यसको सेन्ट्रल कमिटीले के कसो प्रोग्रामहरू फालेको छ है, र हाम्रो भूमिका यो विषय लिएर के हो, किन हामी यत्रो सालसम्म हामी मात्रै चिच्याइरहनु पर्ने, हामीलाई मात्रै के हो यो अवस्था होइन कमानेको, यो सबै विषयलाई लिएर हाम्रा यहाँ समन्वय कमिटीका हाम्रो यहाँ लोकल साथीहरू लिडरहरू हुनुहुन्छ है, यहाँहरूले तपाईँहरूलाई एकदमै राम्रोसँगले हाम्रो प्रोग्राम डे बाई डेको प्रोग्रामहरू तपाईँहरूलाई बताउनु हुनेछ। र हामीले यो प्रोग्राममा यो प्रकारले कर्म गर्नुपर्छ अथवा हामीले आफ्नो कर्तव्य निभाउनुपर्छ, जसमा कि साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस्। आज हामीले 20% बोनस पनि पाउनु पर्यो, साथै है बगान पनि एउटा सुचारू रूपले चल्नु दिनु पर्यो। र हाम्रो जति पनि यहाँ हाम्रो समन्वय कमिटीको साथीहरू छ, उहाँहरूले एकदमै उचित निर्णय लिएर काम गरिरहेको छ। अस्ति जुन चाहिँ विगतको दिनमा पनि म्यानेजर साथीत गएर उहाँहरूले भेटेर एउटा आर्गुमेन्ट बातचित गरेर आज हामी सुचारू रूपले चलाइरहेका छौँ होइन। र यही बोनस विषय लिएर तपाईँहरूलाई हाम्रो लोकल कमिटीको ट्रेड युनियनका साथीहरूले तपाईँहरूलाई क्रमैले है तिनजना साथीहरूलाई वक्ता राखेको छु, उहाँहरूले तपाईँहरूलाई विस्तृत जानकारी जनाउनुहुनेछ र त्यो उहाँहरूले जनाएको कुरालाई चाहिँ हामीले फलोअप गरेर जानुपर्नेछ। र योभन्दा म सर्वप्रथम हाम्रा यहाँ ज्वाइँ है वीरमन लामाज्यू, यो आजको यो बोनस विषय लिएर जति पनि सेन्ट्रल कमिटीबाट आएको निर्देश र हामीले गर्नुपर्ने कर्तव्य, हाम्रो ड्युटी के हो, यो विषय लिएर जनाइदिनु हुने म उहाँलाई विनम्र निवेदन टक्राउँदछु।
श्री लामाज्यूको जानकारी अनुसार र हिजोको जुन चाहिँ हाम्रो नेगोसिएट थियो, नेगोसिएटभित्र टेबल टकमा एकदमै अप्ठ्यारो परेको स्थितिहरू थियो है। त्यसले गर्दा हामीले पर्खिबस्यौँ, सारा पाहाडको मात्र होइन सारा देशभरिको नै होइन हलचल थियो, सबैले पर्खिरहेको थियो। बेलुका 8:30 भित्र चाहिँ खबर आयो कि यो हुन सकेन। तुरन्तै हामीले चाहिँ यो पाइलो ल्याउनु पऱ्यो कि भनिदिनुहोस् सम्पूर्ण सङ्गठनहरूलाई, सारा पार्टीको आफ्नो आफ्नो सदस्यहरूलाई चाहिँ खबर गरिदिनु कि भोलि दिन चाहिँ अब 12 घन्टा चाहिँ टोटल्ली बन्द हुन्छ भन्ने निर्देश आयो। तुरन्तै त्यसको रिपोर्ट अनुसार हामी त्यसरी बाँड्ने काम गऱ्यौँ। र अहिले विशेष हाम्रो ड्युटी चाहिँ के हुन्छ भनेदेखिलाई हामीले कतिवटा कुरो आवेशमा आएर गर्नु हुँदैन। जस्तै त्यहाँ डागापुरको जुन श्रमिक भवनमा बाहिर कतिवटा कुरो हुन्छ, कतिवटा रिपोर्टरसित हुन्छ, तर्कातर्की हुन्छ, श्रमिक श्रमिक भिडभाड हुन्छ, त्यो भइरहन्छ। जस्तै यहाँ अब त्यो चलि नै रहेको छ। डागापुरमा त्यस्तो हुन्छ भने हाम्रो पनि कमान कमानमा गेट मिटिङहरू चलिरहेको छ, डिस्प्लेसहरू रोकिरहेको छ। त्यसले गर्दाखेरि यो कुरोमा चाहिँ हामीले एकदमै गम्भीर प्रकारले सोचेर काम गर्नुपर्छ। कुनै प्रकारको हत्कण्डा गर्नु हुँदैन, आवेशमा आएर कुनै काम गर्नु हुँदैन, टेबल टकमै मिल्छ सबै कुरो। त्यसले गर्दा सम्झौता चलि नै रहेको छ। हिजो अब सुन्दैछौँ सरकार पक्ष एकदम डर थियो यो कुरो चाहिँ कसरी चाहिँ अब ह्यान्डल गर्नुपर्ने भन्ने हिसाबले सरकारले बहुत रिक्वेस्ट गर्दा पनि समन्वय समितिले चाहिँ हुँदैन, अब हामीले स्टेप ल्याउनै पर्छ भनेर चाहिँ 12 घन्टाको लिएको। त्यसको उपरान्त भोलिको दिन सम्पूर्ण श्रमिकहरू चाहिँ प्रत्येक गार्डनको अफिसमा चाहिँ धरना गर्नुपर्छ भन्नेहरू पनि त्यो भएको छ। तर त्यो विषयमा हामीले तुरन्तै केही स्टेप लिनु सक्दैन, किनभने माथिको आज पनि मिटिङ हुँदैछ होइन, सेन्ट्रल कमिटीको हुँदैछ, आफ्नो पार्टीको तर्फबाट युनियनहरूसित शीर्ष नेतृत्वहरूसित मिटिङ हुँदैछ। र निचोड कन्क्लुजन बेलुकासम्म के रिपोर्ट आएको छ, भोलि या त बन्द है खोलिनु पनि सक्छ, त्यो प्रकारले त्यो गेट मिटिङ नहुनु पनि सक्छ। त्यो समयसम्म चाहिँ हामी धैर्य धारण गरेर चाहिँ हामी सबैजनाले चाहिँ साथ दिनुपर्छ। किनभने अहिले हामी सुन्दैछौँ हामीले आवश्यक कुरोहरू जस्तै दुध, हेल्थको होइन आवश्यक चिजहरू, पानी र बङ्गलोमा जाने कुरोहरूलाई चौकीदारहरूको कुरोलाई चाहिँ छुट दिनुपर्छ।
कसैले उत्तेजित भएर केही गरिहाल्ने कुरो गर्नु हुँदैन, किनभने भोलि तल पर उनीहरूको खर्चहरूको कुरा हुन्छ, त्यसलाई पनि ध्यान दिनुपर्छ। र अर्को कुरो चाहिँ के छ भनेदेखिलाई हामीले अहिलेसम्म बगान हाम्रो मनिजरज्यू छ यहाँ, एउटा मेडिटर जस्तो उहाँले आफ्नो काम निभाउनु भएको छ। अब एउटा जनता पनि उहाँलाई पनि चाहिएको छ होइन, सहुलियतहरू बोनसहरू। एउटा हाम्रो मेसेज चाहिँ फेरि पनि हामी कम्पनीलाई
म ऋषिहाट ब्लुम
घरिघरिको गेट मिटिङहरू हामीले गरेको छौँ। बगानलाई सुरक्षित साथ उत्तेजित नभए हामीले एकदम स्मुथली प्रकारले हामीले सम्पूर्ण युनियनले चलाइरहेको छ। हिजो मात्रै डिस्प्याच पनि लग्यो, केन्द्रको कमिटीको निर्णय हो भने हामीले अस्ति टाइट गर्थ्यौँ यो डिस्प्याचहरू कति लगिसक्यो, तर हामी त्यसो गर्दैनौँ। बगान सुचारू रूप चलोस् भनेर त्यो खालको गरेको। र म्यानेजरहरूलाई पनि यो मेसेज दिन्छु कि यहाँ कुनै प्रकारको तपाईँहरूलाई हामीले केही गरेको छैनौँ, सुरक्षित राखेको छौँ, तपाईँको प्रोटेक्सन यो प्रोपर्टीकै निम्ति प्रोटेक्सन छौँ। हामी सम्पूर्ण जनताले, ऋषिहाटको जनताले, पाहाडको जनताले सुरक्षित राखेको छौँ। यदि कुनै प्रकारको भाग्ने कामहरू चाहिँ नगरिदिनुहोस् र तपाईँहरूले निर्देश भन्दै सबैले नै यसलाई मध्यनजर राखेर भरेसम्म के के सेन्ट्रल कमिटीको होइन निर्देशहरू आउँछ, त्यो निर्देशअनुसार हामी डिसिप्लिनमा अगाडि बढ्नुपर्छ भन्दै अरू कुरोहरू आफ्नो साथीहरूले भन्नुहुन्छ। यो मेरो सानो तपाईँहरूलाई एउटा सुझाव भने भरेसम्म तपाईँहरूले यो कुरोहरू पर्खिदिएर बस्नुहोस् भन्दै यो बिन्ती गर्दछु।
2 पञ्चायत समिति है चाँदनी तामाङ र सरकारी पक्षबाट पनि मैले है म्यानेजरसँग 20% बोनसको लागि अर्जी पत्र चढाइसकेको छु र आज म पञ्चायत समितिको रूपमा होइन, तर एउटा म पनि टी गार्डनमा गर्ने एउटा खटी खाने मजदुर कर्मचारी भएको हैसियतले गर्दा मेरो पक्षमा पनि श्रमिकहरू हुनुहुन्छ र त्यही विषयमा नै म बोल्न चाहन्छु। र है जुन आज सबैजना पार्टीहरू मिलेर एकजुट भएर 20% बोनसको लागि हाम्रो 20% एकै किस्तीमा बोनस हुनुपर्छ भन्ने मागमा सबैजना पार्टीका प्रतिनिधिहरू ले साथ दिनु भइरहेको छ है, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो पनि त्यही छ है मागहरू, जुन प्रकारले अहिले सुचारू रूपले अहिलेसम्म टी गार्डनहरू चलिरहेको थियो है, त्यही रूपमा नै टी गार्डनहरू चल्न सक्षम बनोस् र हामीले पनि हाम्रो जुन माग छ 20% बोनस है, त्यही माग नै हाम्रो पुरा होस् भनेर म तपाईँहरूलाई पनि तपाईँहरूले जुन साथ दिनुभएको छ त्यो कुरामा पनि हामी सहमति जनाउँछु। र अर्को कुरा कुनै पनि झैझगडाहरू नलिदिने नगरिदिने है, हामी तपाईँहरूले जुन साथ दिनु भइरहेको छ हामी पनि त्यही कुरामा साथ दिनेछौँ। र कुनै पनि अहिले सबैजना पार्टीहरू एक भएर 20% बोनसको लागि है हाम्रो लागि लडिदिनु भएको छ र म बिन्ती गर्दछु तपाईँहरूलाई कि कुनै पनि पार्टी एउटा पार्टी अगाडि आएर नखोलिदिने, सबैजना नै एक भएर हाम्रो मागलाई पुरा गरिदिने बिन्ती गर्दछु। धन्यवाद।
यस समय चाहिँ हामी कुनै राजनीतिक रोटी सेक्न आएको होइनौँ। हामी श्रमिक पक्षमा, हामी स्वयं श्रमिक भएको कारणले गर्दा चाहिँ यस घडी चाहिँ हाम्रो वर्षभरिको माग कति दुःखको कुरो, बगानमा रुजी भिजी यसरी बर्खा झरी नभनी हिजो अस्तिको दिनतिर हेर्नुहोस् 24 तारिकदेखि कस्तो पानी आएको थियो। त्यस समय पनि हाम्रो आमा दिदी बहिनीहरू रुजी भिजी गरेर नेक्स्ट इयरको लागि बोनस हुन्छ भनेर यस्तो प्रकारले खटिरहेको छ। तरै पनि आजसम्म पनि मालिक पक्षले चाहिँ हाम्रो 30% एकदमै कम्तीभन्दा कम्ती वेजेस हुने चाहिँ हाम्रो कमानको श्रमिकहरू हो। यसमा चाहिँ अहिलेसम्म पनि कुनै सरकार पक्षबाट पनि आसाममा हेर्नु हो भनेदेखि उनीहरूलाई 5 करोड फाल्टै आसामको सरकारले त्यहाँ दिइरहेको छ भनेदेखि यहाँनिर आज हाम्रो वेस्ट बेङ्गल स्टेटमा चाहिँ किन यो कुरो चाहिँ लागू भएको छैन? उनीहरूलाई सरकार पक्षबाट पनि सघाउ पुगिरहेको छ, तर यहाँनिर चाहिँ बगानमा चाहिँ हाम्रो चाहिँ किन त्यो कुरोहरू पनि हेरिएको छैन? आज हामी यहाँनिर डागापुरमा भएको हिजोको दिनमा कति आश गरेको थियो, वेदरले पनि साथ दिइरहेको थियो, तर त्यो समय 8 बजीतिर न्युज आउँछ कि 13%देखि नेगोसिएट हुनै सकेको छैन है। र यसकारण माथिको निर्देश अनुसार जुन चाहिँ हाम्रो यहाँनिर उच्च उच्च ओहदामा रहेर जसले चाहिँ यहाँनिर हाम्रो कमानको हितको निम्ति उनीहरूले एउटा सङ्गठन चलाइरहेको छ, उनीहरूको निर्देश अनुसार चाहिँ आजको दिनमा चाहिँ 12 घन्टा बन्द रहने आदेश आएपछि चाहिँ सम्पूर्ण श्रमिकहरूले यहाँनिर यस आदेशलाई पालन गरेको छ।
र अब उसो भोलिको दिनको रणनीतिहरू के हुँदै जान्छ त्यो अहिले हामी तपाईँहरूलाई तय गर्न सक्दैनौँ, किन भन्दादेखि माथिबाटको निर्देश जुनै हुन्छ उनीहरूको निर्देशलाई चाहिँ हामीले मानिलिएको हुनुपर्दछ। र भोलिदेखि गेट मिटिङ अगाडि आएर त्यहाँनिर हाम्रो टाइमभरिमा त्यहाँनिर नाराबाजी गर्नुपर्ने जुन चाहिँ निर्देशहरू छनछनमा सुनिँदैछ र त्यसको रोषहरू लाग्नुपर्छ भन्ने कुरोहरू पनि आइरहेको छ। के यो मान्ला म्यानेजर पक्षले? त्यति बेला चाहिँ हाम्रो लेबरहरू पनि एक भएर चाहिँ अब के गर्नुपर्छ भन्दादेखि सेक्रिफाइस, कुनै पनि कुरोबाट बलिदान नभइकन चाहिँ स्वतन्त्र हुँदैन। आजको दिनमा तपाईँले बलिदान दिनुहुँदैछ, आजको दिनको एक दिनको वेजेसलाई बलिदान दिनुभयो, यसको प्रभाव ठुलो परेर जान्छ। यदि भोलिको दिनदेखि लगातार जानु पर्यो भनेदेखि पनि कुनै पनि छुटकारा पाउनुको निम्ति चाहिँ बलिदानको खाँचो छ। तपाईँहरूले बलिदान दिन सक्नु पर्यो कि मेरो वेजेस जाए पनि जाओस्, तर आउँदो दिनमा भविष्य पिँढीले चाहिँ दुःख नपाओस्, हाम्रो आउने नानीहरू श्रमिकहरूले चाहिँ दुःख नपाओस् भन्ने हेतुले चाहिँ बलिदान दिन सक्नु पर्यो। यो असहयोग आन्दोलन जस्तै हामीले आन्दोलनहरू दिँदाखेरि गर्दाखेरि चाहिँ सहनुपर्ने, यसको अब जुन चाहिँ यहाँनिर जुन चाहिँ बन्दको यसको सकारात्मक पनि छ, नकारात्मक पनि छ। हामीले एक्सन गरिसकेपछि त्यसको रिएक्सन पनि थाम्न सक्नु पर्यो। र यसकारण चाहिँ हाम्रो बगानको सम्पूर्ण श्रमिकहरूले चाहिँ यस गरी चाहिँ कुनै पनि झन्डा पार्टी नछुट्याएर चाहिँ एक भएर यो चाहिँ हाम्रो लडाइँ हो, हाम्रो कमानमा रुजी भिजी खानेको लडाइँ हो, हामी चाहिँ एक भएर अगाडि बढेको हुनुपर्छ। यसमा कुनै राजनीतिक हस्तक्षेप हुँदैन, किन भन्दादेखि योबाट चाहिँ हामीले स्वतन्त्र पाउनुपर्छ। र नेक्स्ट इयर पहिल्यैदेखि यो कुरो बोनसको नेगोसिएसन भइसकेपछि चाहिँ हाम्रो श्रमिकहरूको अनुहार चाहिँ हँसिलो होइन तर एकदमै नियास्रो बन्छ, किन भन्दादेखि मिल्दै मिल्दैन, 20% दियो भने पनि किस्तीमा दिइरहेको हुन्छ। र नेक्स्ट इयरदेखि चाहिँ हामी सम्पूर्ण श्रमिकहरू चाहिँ पहिलाबाट नै तयारी भएको हुनुपर्छ। तयारी भएको छौँ भनेदेखि हामी बोनसको निर्भर नगरेर पूर्ण रूपले यो आन्दोलनहरू हामी अगाडि बढाउन सक्छौँ। र जुन चाहिँ कुरो छ अहिले यो जुन चाहिँ फिलहालमा हाम्रो जति पनि ऋषिहाटको युवा भाइहरू छ, जति पनि उयो छ, मद मदिरा नपिदिने अनि आवेशमा आएर त्यहाँनिर अगाडि गएर अफिसतिर कुनै पनि म्यानेजर प्रबन्धक पक्षलाई धम्की त्यस्तो प्रकारको उत्पटङ कुरोहरू नगरिदिने हामी यहाँ सम्पूर्ण ऋषिहाटका श्रमिक सङ्गठनहरू के गर्छौँ भन्दा तपाईँहरूलाई निवेदन गर्छौँ। किन भन्दादेखि अहिलेको घडीमा चाहिँ न्यु मात्रै उनीहरूले खोजिरहेको छ कि बगान लक गरेर पनि जानु सक्छ, पछिको दिनमा खोलिदेऊ न भन्यो भनेदेखि उनीहरूले आउने दिनको सहुलियतहरू यो पाउँदैन, फेरि हामी त्यसमा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। र यसकारण चाहिँ यहाँनिर हाम्रो सिमन दाजु, बिरमन ज्वाइँ सम्पूर्णले भनिसकेको छ, कुनै पनि मद मदिरा नपिकिनखेरि नपिदिने र आवेशमा आएर कुनै पनि यस्तो कदम नउठाइदिने। र हामी सम्पूर्ण ऋषिहाटको जनता चाहिँ यस समय चाहिँ काँधमा काँध साथमा साथ र यहाँनिर सम्पूर्ण श्रमिक साथै यहाँनिर चालक वर्गहरूले पनि आजको दिनमा साथ दिइरहनु भएको छ। र हामी अझै पनि निवेदन गर्छौँ।
हाम्रो ऋषिहाट चिया बगानमा यसरी हामीहरू एउटा पार्टी नबनाउँ, हामीहरू एउटा जनताको पक्षबाट, हामीहरू एउटा लेबरको पक्षबाट हामी यसरी भेला भएर आजको यो अवस्थामा हामीले एउटा यो सल्लाह गर्नुपर्ने सायद यो जस्तो एउटा दुःखको विषय केही पनि हुँदैन। हुन त यो साल मात्रै भएको होइन, विगत वर्षहरूदेखि नै यस्तै कार्यक्रमहरू हामीले गर्दै आउनु एकदम बाध्य हुनु परिरहेको छ। र विगतको भन्दा आज एउटा नाजुक स्थिति यो वर्ष हामीले भोग्नु परिरहेछ। र के भनेदेखि हामीहरू एउटा श्रमिक वर्ग भन्नुसाथ सायद विश्वकै सबसे कम्ती हाजिरामा सबसे तल्लो दर्जामा काम गर्ने श्रमिकहरू सायद चिया बगानको होला। तर पनि चिया बगानको जति पनि श्रमिकहरूले जुन प्रकारको आफ्नो परिश्रम गरेर मालिकवर्गलाई जुन प्रकारले एउटा नाफा मुनाफा दिने काम गरिरहेको छ, त्यसको सट्टामा हामीले उहाँहरूबाट पाउने जुन एउटा यो पूजा बोनस जुन चाहिँ कुरोले गर्दा हाम्रो श्रमिकहरूले आफ्नो घर परिवार, आफ्नो मान चाड सबै मनाउने गरिन्छ, तर त्यसलाई नै उहाँहरूले कुनै प्रकारको वास्ता नगरेर हरेक वर्ष नै यो प्रकारको जुन नराम्रो कार्यहरू गर्दै आइरहेको छ, त्यसमा हामीहरू सबै एउटा खेद प्रकट गर्छौँ। र विशेष आज यसरी हामीहरू आफ्नो मागको लागि, बोनसको लागि जुन प्रकारले एक भएर यो एउटै मञ्चमा आएर हामीले आफ्नो माग फत्ते गर्नुको लागि एकत्रित भएका छौँ। र म तपाईँहरूलाई भन्छु, यो एउटा बोनस मात्रै नभएर आगामी दिनहरूमा हामीहरू जति जो जो आफ्नो आफ्नो पार्टीमा रहे तापनि आफ्नो कतिपय मागहरूको निम्ति यसरी नै एउटा छातामा आएर हामी तपाईँले यसरी बोनस बाहेक अन्य जति पनि मागहरू छ त्यसको लागि पनि यसरी नै हामीले लडौँ। यसरी लड्दाखेरि हामीले प्राय नै हाम्रो कतिपय मागहरू हामी सायद हासिल गर्न सक्छौँ होला जस्तो लाग्छ। र आज हामीले यसरी केन्द्रीय कमिटी, एउटा केन्द्रीय कमिटीमा यसरी धेरैवटा पार्टीको श्रमिक सङ्गठनहरू बसेर एउटा मञ्च तयार गरेर जुन प्रकारले उहाँहरूले हाम्रो निमित्त काम गरिरहनु भएको छ, धेरैपल्ट डागापुरमा गभर्मेन्टसँग, मालिकवर्गसँग जुन प्रकारले एउटा वार्ता गरिरहेको छ, तर त्यो सफल नभएको कारण नै तपाईँ हामीहरू आज यसरी यो ठाउँमा यसरी भेला हुनु हामी बाध्यता भएका छौँ। र जहाँसम्म लाग्छ आज नभए भोलि, भोलि नभए पर्सि त यो एक दिन एक दिन फत्ते हुने नै हो। तर त्यति भित्रसम्म हामीहरू एउटा धैर्य धारण गर्नु एकदमै जरुरी छ। हुनु त हो, अब महिनाको यो आखिरी 30 तारिक हो, अब बोनस त हाम्रो छँदैछ, त्यसको साथसाथमा यो महिना मरेकोले गर्दाखेरि चाहिँ मान्छेलाई, हामी जनतालाई, श्रमिकहरूलाई चाहिँ के छ भनेदेखि जो जो स्टाफहरू छ उहाँहरूको एउटा स्यालेरी बनिन्छ र जति पनि लेबरहरू छ उहाँको एउटा खर्चको जुन एउटा अब सुरु हुन्छ, हामीले त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। र कतिपय हाम्रो माथिल्लो लेभलबाट जुन प्रकारले एउटा कार्यक्रम फालिन्छ त्यसमा हामीले कतिपय कुरोहरू यहाँ त्यो कुरोलाई पनि ध्यान दिनुपर्ने हुन्छ कि बोनस त अहिले कुनै छाटकाट नदेखिएको कारणले गर्दाखेरि कमसेकम मान्छेले आफ्नो खर्च तलबसम्म एउटा पाउने, कसरी पाउने भन्ने कुरोमा पनि हामीले अलिकति चिन्ता गर्नुपर्ने हुन्छ।
आजको दिनमा चाहिँ हामी यहाँ किन भेला भइरहेको छौँ भन्दा चाहिँ हामी चाहिँ एकदमै दुःखी छौँ है। हामी श्रमिक वर्गहरू चाहिँ दुःखी भइरहेको छौँ। अन्त त्यसै कारणले हामी यहाँ हाम्रो वर्षौँ दिनको माग, अब काम गरेको दाम चाहिँ हामी माग्नको लागि आज भेला भइरहेको छौँ यहाँनिर है। हामी श्रमिकहरू चाहिँ एकदम दुःखी भएर, अनि त्यो कारणले आजको दिनमा जति पनि हाम्रो युनियन पार्टीका युनियनहरू सब एक भएर लडिदिइरहनु भएको छ है। अनि त्यसमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई है। अनि हामी पनि श्रमिकहरू पनि उहाँहरूलाई साथमा साथै दिइ नै रहेको छौँ अनि दिने पनि छौँ। मेरो श्रमिक पक्षबाट चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ हामी चाहिँ अब वर्षौँ दिन दुःख गर्छौँ है कमानमा चाहिँ, तर सालमा आउने हाम्रो एक दिनको खुसियाली चाहिँ हामीलाई मालिक पक्षले चाहिँ किन चाहिँ दिनु सक्दैन भन्ने कुराहरू चाहिँ अब प्रश्न चाहिँ हाम्रोमा चाहिँ धेरै छ। बहुतै हामी दुःख गर्छौँ उहाँहरूलाई, कति कति हामी मुनाफाहरू गरेर उनीहरूलाई धेरै धेरै उनीहरूलाई उयो सघाइरहेको छौँ हामीले, तर वर्ष दिनमा एक दिन पनि हामीलाई दुःख चाहिँ सुख चाहिँ दिनु सक्दैन रहेछ उहाँहरूले भन्ने हामीलाई चाहिँ यस्तो मनमा भइरहेको छ है। बहुतै बहुतै दुःखी छौँ हामी है। त्यसै कारणले आज हामी जति पनि श्रमिकहरू एक भएर लडिरहेको छ, युनियनहरू एक भएर लडिरहेको छ, त्यसमा युनियनहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै के भन्छ, म चाहिँ के भन्न चाहन्छु भने अगाडि पनि हामी यसरी नै साथ दिनेछौँ है। तपाईँहरूले जति हामीलाई साथ दिएर हाम्रो निम्ति लडिदिनु हुँदैछ, हामी तपाईँहरूलाई साथ दिनेछौँ है। यसरी नै तपाईँहरूले अहिले यो न्युजहरू हेर्नुहुँदैछ, सबैजना एक भएर लड्दैछ है। हामीलाई चाहिँ एकदमै निराशा चाहिँ नबनाइदिनुहोस् तपाईँहरूले बिचमा गएर चाहिँ, त्यति चाहिँ भन्न चाहन्छु है। बिचमा धोका नहोस् श्रमिकहरूलाई है। हामीले साथ दिनेछौँ। बरु हामी कमानवासीकोहरूले योपालिको दसैँ तिहार मनाउँदैनौँ, तर हामीलाई 20%ले नै बोनस चाहिँ दिया जाओस् भन्ने चाहिँ हाम्रो चाहिँ माग छ।
हाम्रो पनि श्रमिकहरूको पनि एक दुई शब्द बोलिदिनुहोस् मालिकवर्गलाई, 20%ले बोनस दिनुपर्छ भनेर। उहाँलाई हामी कहिले पनि रिक्वेस्ट गरेको छैन अहिलेसम्म हाम्रो श्रमिकवर्गले। र उहाँ ढुक्कै नबसे पनि हुन्छ, किनभने उहाँको कोठीमा काम गरिदिने मान्छे, घाँस काटिदिने, दुध दुहिदिने सबैजना मेरो चल्दैछ भनेर। सायद यो कुरो बढ्ला, स्ट्राइक बढ्ला, त्यति बेला उहाँलाई पनि तकलिफ हुन जाला, पहिल्यैबाट सूचना गर्न चाहन्छु। र हामी श्रमिकहरूले त्यसै स्ट्राइक गरेको होइन, हामीले भिख मागेको होइन।
र हामीले हाम्रो सहुलियत पाउने अधिकार जुन चाहिँ छ 20% बोनस, यो दिया जाओस् भनेर गरेको हो। र उहाँले हामीलाई श्रमिकलाई र सबैजनालाई हेलचाक्री नगरिकन मालिकवर्गलाई उहाँले पनि एक फेरा रिक्वेस्ट गरिदिने र हामी यो स्ट्राइक सायद बढ्नु सक्छ हैन। अब उहाँहरू हिजो त्यत्रो 7-8 घन्टा मिटिङ भएर पनि 13% देखि 1 रुपियाँ पनि बढेन र हामी पनि श्रमिकहरूले पनि जिद्दी नै गरिरहेछौँ। र म के भन्नु चाहन्छु भने 13%ले चाहिँ हामी मान्दै मान्दैनौँ, बरु यो 13% चाहिँ नथापे पनि हुन्छ हैन। 20% बोनस अहिलेको जमानामा 20% बोनसले त हामी पर्छ भने 13% बरु मिलेन मिलेन भने हामी दसैँसम्म भए पनि स्ट्राइक गर्नु चाहन्छौँ, दसैँसम्म, बरु दसैँ मान्दैनौँ हामी। र यो त अब के हो भने यो त एकदम गाडा घाउ भइसक्यो, एकदम सालै पछि हामीले है जिन्दाबाद र मुर्दाबाद भन्दै भन्दा भइसक्यो हैन बोनसको लागि। र हाम्रो पुनम साथीले ठिकै भन्यो, ऋषिहाटलाई चाहिँ एकदमै शान्ति राख्ने है, शान्ति पक्षमा जाने हामी र सबैजना पार्टी हामी जति पनि ऋषिहाटमा श्रमिकहरूलाई एउटा उ गर्ने पार्टीहरू छौँ, उहाँहरू सबैजना मिलेर यसलाई चाहिँ रोकथाम गरिदिने। र अब आज मात्रै होइन होला, सायद भोलि पनि हामी केही गेट मिटिङहरू गर्नु पर्ला र आजको नतिजा के हुन्ला हामी भोलिबाट बताउनेछौँ। ल म यति भन्दै आजलाई यहीँ समाप्त।